जति बेला यो गाउँमा थुप्रै मानिसहरूको बसोबास थियो, चारैतिर हरिया खेतीबालीहरू जहाँ मनक्के बालीहरू फल्दथे। समय बित्दै गयो, आधुनिकताले सहर भित्र्यायो। गाउँका थुप्रै मानिसहरू सहर बसाइँ सरेर गए। तर जतिसुकै आधुनिकता भित्रिए तापनि यो गाउँसम्म भने कहिले आइपुग्नै सकेन। यो आधुनिक र विकास भन्ने चिज हो कि मान्छे हो खै? यसले पटक्कै उकालो चढ्न भने जानेकै रहेनछ। नत्र त मेरो गाउँको यो थोरै मात्र उकालो पनि चढ्न सकिहाल्थ्यो, तर खै अझैसम्म पनि सकेन। यो हरियो डाँडाको उचाइबाट। यो आधुनिकता र विकास भन्ने चिज नै कस्तो, जति आए पनि सहरमा मात्र, यसले गाउँमा त कहिले आउन जानेकै रहेनछ। गाउँ त हिजो पनि गाउँ नै थियो, आज पनि गाउँ नै छ। भोलिको त मैले सपना पनि देख्न चाहिनँ, किनभने मानिसको चोला हिजो र आज भोलि त कसले देखेको छ र? आज म मेरो गाउँको बारेमा केही महसुस गराउँदैछु, तर खै महसुस गर्ने पो कसले? अब मैले सुरु गरेँ मेरो गाउँको कहानी।
त्यो तार किनेको नानी त्यो लामो त्यहाँ छ हौ, लामो वहाँ पुग्छ के।
हेलो। अँ।
ल त बाबु, राम्रोसँग गए। तँलाई नगइकन यहीँ बसेर केही गर भन्दा पनि मान्दैन। आउने बेला म हुन्छु हुँदिनँ। म त डाँडा पारीको काम गइहालेँ बाबु। बुढेसकालको सहारा भनेकै तै।
नजान भन्नु न आमा, अलि वर्ष त हो नि। हजुरले खाए नखाइकन पढाउनु भयो, सर्टिफिकेट पनि निकाले। सर्टिफिकेट न हजुरलाई खाना दिन सकेँ न केही गर्न सकेँ। अलि वर्ष त हो नि आमा, नरोइकन बस्नु।
दाइ, तपाईँ आउँदा मलाई राम्रो नानी ल्याइदिनुहोस् है।
नरोइकन त ल्याइदिइहाल्छु नि तँलाई माया नाना।
ए हजुर, गाउँमै बसेर केही गरेर खाएको भए नि हुन्थ्यो। बरु मलाई राम्रो ड्रेस बजाइदिन, नमुना बजाएर जानु। बरु हामीलाई त्यसरी छोडेर नजानुहोस् न है हजुर।
बच्चालाई हिजो बेलुका त्यति धेरै कपडा पठाउँदाखेरि सिकाएको होइन, झनै आमा र आफ्नो ख्याल राख भनेको त। आमा।
हरि गएको पनि 2 हप्ता भइसक्यो, तर खै उसको अहिलेसम्म अत्तो पत्तो छैन। पुग्यो कि पुगेन केही खबरै छैन। अब 2 हप्तापछिको कुरा।
उता लान्छ नि त नि, लामो गर्नलाई होला नि। त्यो त होइन, त्यो ठाम चाहियो भने अर्थ नै, त्यो ठाम चाहियो भने अर्थ त्यो रहेछ।
आरबी सर गए, आरबी सरलाई फोकस गरेर
आरबी सर रुनाएको देखाइदिउ क्या।
फाट्छ कि फाट्छ।
के भयो आमालाई? के भयो? के भयो?
आइसक्यो।
एकजनाले चाहेको खेल्दिनँ
मेरो अवस्था थिइन्। दाइ बाबाले साथीले चाँडै कुदेर लानुभयो।
छोराको अभिनय अर्को थियो।
छोरा गाउँ गएको 2 हप्ता भएको छैन, आमाको हालत यहाँ यस्तो। हामी यो गाउँमा पहिलाबाट नै सडकको चौकी, सडकको सुविधा भएको भए अहिले यस्तो हुने नै थिएन। छोरा गएको केही समय भएको छैन, आमाको हालत यस्तो भएको छ। कठै गर, अब यो लास कुहिएर जाने भयो। अब यो लास उठाउने पनि कोही भएन, सबै वरिपरि लागेर गइहाले। अब यो लासलाई कसले उठाउने?
म उठाउँछु मेरो आमाको लास। कुन चाहिँ शास्त्रमा छोरा मान्छेले मात्रै उठाउँछ भनेर लेखे? म उठाउँछु मेरो आमाको लास। कसले लोग्दो रहेछ हेरौँ म पनि।
हामी पनि यही गाउँका मानिस हौँ, हामीले पनि उठाउन हुँदैन, हामीले पनि सहयोग